Hi everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। आजको यो मेरो भिडियोमा चाहिँ अलिकति खुसी, अलिकति दुखी दुवै समेटिएको छ। किनभने हेर्नुहोस् त, मेरो मम्मी रुँदै हुनुहुन्छ, मेरो सबै फ्यामिली एकदमै स्याड हुनुहुन्छ, दुखी हुनुहुन्छ, किनकि मेरो बहिनी चाहिँ नेपालदेखि जापान आउँदैछ आज। अनि आफ्नो फ्यामिली घर छोडेर आउनुको पीडा ऊ एकदमै दुखी छ। अनि खुसी पनि, किनभने मेरो बहिनी चाहिँ म भएकै ठाउँमा आउँदैछ, अनि त्यही भएर ऊ पनि धेरै खुसी छ। अनि म पनि मेरो बहिनीलाई भेट्न पाउने भएकोले म पनि धेरै खुसी छु। यो चाहिँ हाम्रो 2 वर्षपछिको भेट हो, त्यही भएर म एकदमै एक्साइटेड छु उसलाई भेट्नको लागि। अनि उसको चाहिँ राति 11 बजेको फ्लाइट थियो, नेक्स्ट डे चाहिँ 3 बजे दिउँसो ल्यान्डिङ हुने थियो। अनि उसलाई मैले भेट्दाखेरि चाहिँ राति नै भएको थियो। मम्मी बाबा चाहिँ धेरै दुखी हुनुहुन्थ्यो, रुनुभएको थियो एकदमै धेरै, किनकि म यता आएपछि पनि बहिनी थियो घरमा, मम्मी बाबालाई सम्झाउने, हँसाउने, खुसी बनाउने होइन, मेरो कमी चाहिँ उसले पुरा गरेको थियो। अनि अहिले चाहिँ बहिनी यता आएपछि त म पनि भएन, मेरो बहिनी पनि नहुने भएपछि चाहिँ घर नै शून्य हुन्छ। अनि मम्मी बाबा चाहिँ धेरै नरमाइलो मान्नुभएको थियो, मम्मी धेरै रुनुभएको थियो। अनि उहाँ चाहिँ मेरो सानी हुनुहुन्छ, सानो बाबा हुनुहुन्छ। अनि नानी चाहिँ त्यहाँ एयरपोर्टबाट निस्किसकेपछि चाहिँ उसले मलाई भिडियोहरू एयरपोर्टको होइन, प्लेन चढिसकेपछिको भिडियोहरू, फोटोहरू पठाएको थियो। त्यही फोटोहरू हेर्दै कहिले आइपुग्छ भन्दै कुर्दै गरिरहेको थिएँ, म चाहिँ दङ्ग पर्थेँ। अनि यो चाहिँ प्लेनबाट देखिएको जापानको भ्यू हो, कति राम्रो देखिएको छ है, वाउ। अनि ऊ चाहिँ प्लेनमा पनि रुँदै आइरहेको थियो, हेर्नु न फोटो। ओ my God, माया लाग्दैन यो फोटो हेर्दा? म त यो फोटो हेरेर पनि रोएको थिएँ एकछिन त। यो चाहिँ उसको 5 घन्टाको ट्रान्जिट सकिसकेपछिको भिडियोहरू हो। ट्रान्जिट चाहिँ हङकङमा भएको थियो। अनि ट्रान्जिट पछि चाहिँ उनीहरूको प्लेन डिले पनि भएको थियो, 1.5 घन्टा ढिलो भयो। अनि हामी भेट हुँदाखेरि त राति नै भएको थियो। अनि दुईजना भेट हुँदाखेरि यति धेरै रोएको थियौँ कि हग गरेर कुरै नगर्नु, तर भिडियो र फोटो चाहिँ छैन, राति भएको भएर फोटो भिडियो हामीले लिन पाएनौँ। अनि यो चाहिँ मैले उसलाई welcome गरिसकेपछिको चाहिँ भिडियो हो। हामी दुईजना एकअर्कालाई भेटेर हग गरेर रोएर होइन, उसले मलाई बोकेर घुमाइरहेको थियो खुसी भएर। अनि यति धेरै खुसी थियौँ कि हामी दुईजना संसार जितेको फिल भएको थियो। दिदीबहिनी हामी एकदमै मिल्थ्यौँ सानैदेखि। अनि यति धेरै माया उसलाई देखिसकेपछि फ्यामिली सबैजनाको याद नै चाहिँ मेटिएको थियो कि मम्मी, बाबा, भाइ, हजुरमुवा सबैजनाको न्यास्रो नै मेटिएको थियो। एकछिन उसलाई देखेर सबै बिर्सेको थिएँ मैले त है। ऊ पनि धेरै खुसी भएको थियो मलाई भेटेर देखेर, अनि हामी सँगै हुन्छौँ भन्दाखेरि एकदमै खुसी भएको थियो। उसलाई चाहिँ फ्लावर टेडी मनपर्ने भएको भएर मैले चाहिँ सानोवाला क्युटवाला फ्लावर टेडी लिएको थिएँ। अनि ऊ चाहिँ त्यही हेरेर दङ्ग परिरहेको थिएँ। अनि पछि हामी दुईजना चाहिँ एकअर्कासँग भेटिसकेपछि अनि हामीले घरमा कल गऱ्यौँ। अनि मम्मी बाबा सबैजनासँग चाहिँ ग्रुपमा कल गऱ्यौँ होइन, म सजिलैसँग राम्रोसँग सेफली आइपुगेँ भनेर। अनि हामी दुईजना चाहिँ एकै ठाउँमा भेट भइसक्यौँ भन्दाखेरि अनि उहाँहरू पनि धेरै खुसी हुनुभयो। जति चाहिँ रुनुभएको थियो, जति नरमाइलो लागेको थियो, हामी दुईजनालाई सँगै देखिसक्नु भएपछि चाहिँ एकदमै खुसी हुनुभयो। त्योपछि चाहिँ ऊ खेल्न थाल्यो, रमाउन थाल्यो है। म चाहिँ 5-6 भन्दा ल्याउन सक्दिनँ, ऊ त 15-20 मिनटसम्म घुमाउने के। त्यस्तो लामो बाटो आएर होइन, थाकेको शरीर तैपनि यति मजाले घुमाएको है, यति धेरै खुसी भएको ऊ त। आजको दिन चाहिँ हाम्रो कहिले रोएर कहिले हाँसेर गयो। अनि लास्टमा त हामी एकदमै धेरै खुसी भयौँ। अनि घरमा कुरा गऱ्यौँ मजाले अनि सुत्यौँ। Bye bye guys, thank you for watching, love you all.